पृथ्वीनारायण शाहले के गर्नुभयो? उहाँ कति अप्ठ्यारोमा हुनुहुन्थ्यो। एकातिर चाहिँ राज्य विस्तार गर्ने काम छ भने अर्कोतिर चाहिँ अङ्ग्रेजले चाहिँ कुदृष्टि लगाइसकेको छ। इन्डियामा जित्दै आइसक्यो। इस्ट इन्डिया कम्पनीको नाममा पानी जहाजमा व्यापार कोठी खोल्न भनेर आएको अङ्ग्रेज पछि गएर इन्डियनहरूलाई चाहिँ तपाईँको चाहिँ साम्राज्य जमाएर तिनीहरूमाथि शासन गर्यो,
हो, पुरै हिन्दुस्तान कब्जा गर्यो।
कब्जा गर्यो।
हो।
उनीहरूको दृष्टिकोण पनि नेपालपट्टि आइसकेको छ।
त्यति बेला अङ्ग्रेजहरूबाट कसरी जोगाएछन् यो नेपाल साम्राज्य भनौँ न?
हजुर, यो त जोगायो नि त हजुरको चाहिँ। जस्तो चाहिँ अब उसको युद्ध सिन्धुली गढीको युद्धमा पनि लखेटेर बचाए। जस्तो वंशु गुरुङको ठुलो भूमिका छ त्यहाँ। त्यहाँ त कस्तो भयो भन्दाखेरि अङ्ग्रेजहरू त्यहाँ त पछि गएर त मकवानपुरको चाहिँ राजाले त चाहिँ गोर्खालीहरूमाथि त दुश्मनी साधे नि। अनि गएर चाहिँ त्यो के अरे गुर्गिन खाँको नेतृत्वमा होइन पुरै आयो नि त यहाँ कब्जा गर्नलाई।
आयो।
आउँदाखेरि त त्यो सिन्धुलीको उसमा त कस्तो भयो, वंशु गुरुङ कति सिकारी रहेछन् तिनी है। अङ्ग्रेजहरू चाहिँ उकालो निस्किने बेलामा अरियालको गोला चाहिँ पठाइदिए।
ए।
अनि गएर अरियालले चाहिँ त्यो लखेट्यो नि त अङ्ग्रेजहरूलाई, लखेट्यो।
लखेट्यो।
अङ्ग्रेजहरू आउनै सकेनन् नि त्यहाँ, सिन्धुली गढीबाट त आउन सकेनन्। अब जितपुर बुटोलमा भन्नुहुन्छ भने उजित सिंह थापा चाहिँ कर्नेल
अङ्ग्रेजहरूलाई अरिङ्गाले लखेट्यो।
अरियालले लखेट्यो। त्यही भएर त अङ्ग्रेजहरूले नेपालमा त मान्छे मात्रै होइन किरा फटेङ्ग्रा पनि लड्दो रहेछन् भनेर भागेछन् नि तिनीहरू त। सिस्नाको झाङले पोल्ने, अरियालले टोक्ने भएपछि त कहाँ लड्ने हो? अब त्यस्तो किसिमले लखेट्यो त्यहाँ। अब बुटोलको जितगढी पनि त्यही हो।